के भयो कि तँलाई, किन रोइरहेको हो? कति रोको हो कि नरौ न, कति रोको, म छु त तिम्रो लागि, नरो। किन दुःख नमानेको? दुःख नमान के,
दुःख लाग्छ नि आमा। सबैका छोरी चेली माइती मावली जान्छन्, तिजमा सबैको रमझम आउँछ। मलाई भने माइत जाउँ भने नि कोही छैन आमा मेरो त।
अब दुःख नमान के, म छु त। अब पोहोरको साल पठाएकै हो, दाइ भाउजूले चित्त दुखायो भन्यौ, धेरै गुनासो गर्यौ। त्यस्तै हुन् के दाजुहरू पनि भाइहरू पनि, अर्काको छोरी ल्याएपछि उनीहरूको कुरा सुन्नै पर्यो। के गर्छौ त अब? म छु त, नरौ न। तिम्रो मम्मीहरू नभएर के भयो त? अब माइत नआइज भनेपछि त कसरी जाने त?
त्यो छोरी चेलीको लागि बुवा आमाभन्दा ठुलो कोही पनि नहुने रहेछ आमा।
हो नि, बाबाआमा हुन्जेल मात्रै हो क्या माइत भनेको।
आमा पोहोर त दाइ छ भनेर माइत गएको थिएँ, गएर के गर्नु र? भाउजूले यो अलक्षिणी कहाँबाट आएकी रहेछ भनेर भित्र पस्नै दिनु भएन।
कस्तो कि तिम्रो भाउजू पनि बाबाआमा पछिको दाजुभाइ भनेर गइयो माइत, त्यस्तै हो कि। टेन्सन नल्याउ, नआइज भने नि नजाउ न त, तिनीहरूका घर नजाँदा पनि त मरिँदैन होला नि त। म छु नि, किन टेन्सन गर्छौ? समय अझै बाँकी नै छ। बा दाइले फोन उठाइहाल्छन् कि, यसो गर न, एकचोटि फोन गरिहेर न त दाइलाई, बा कतै आइज न त बहिनी भन्छन् कि।
के गर्नु र आमा, फोनै उठाउँदैन होला।
तै पनि गरिहेर न, बोलाएछ भने जाऊ, बोलाएनछ भने टेन्सन नल्याउ के। यसपालि घुम्न जाउँला, मावल जाउँला, सपिङ गरौँला, कति टेन्सन लिएको होला।
हेर्नु न आमा, फोन काटेको काटै गर्छ कि दाइले।
बिजी भएर होला कि, गर न, एक दिन त उठाइहाल्छ नि एकचोटि त। कस्तो रहेछ त्यो दाजु भनौँ त पनि,
ल
वर्ष दिनमा आएको चाडबाड चेलीलाई फोन गर्नुपर्ने कता हो कता।
हेलो,
हेलो
को?
दाइ,
को?
म साइली के दाइ बहिनी,
ए अँ भन।
दाइ दर्शन
ल ल ल,
सन्चै हुनुहुन्छ दाइ?
सन्चो नभए त आएर उपचार गरिदिन्छस्?
किन त्यस्तो भन्नुभएको दाइ? तपाईँलाई सन्चो नहुँदाखेरि मेरो मन दुख्दैन त?
भयो भयो, मन दुखाउनु पर्दैन। किन फोन गरे?
किन गर्नु र दाइ, तिज आइसक्यो, सबैको चेलीबेटीलाई बोलाउँछ। दाइले यसपालि मलाई एकल फोन पनि गर्नु भएन।
भयो भयो, त आउनु पर्दैन यसपालि। त आएको तेरो भाउजूलाई मन पर्दैन, भएको नआइज।
दाइ म नि त्यही घरमा जन्मेको चेली हो नि,
जन्मेर के गर्नु त, तेरो भाउजूले पटक्कै मन पर्दैन।
म सम्पत्ति लिन आउने होइन दाइ।
सम्पत्ति भए पनि छैन तँलाई।
सबैको छेउमा मेरो नि माइती रहेछन् भन्ने हुन्छ नि, एक छाक खाएर के जान्छ र?
माइती साइती बिर्सिदे बिर्सिदे माइती, एक छाक होइन दुई छाकै खा, त्यतै बसेर खा, यता नआइज।
दाइ किन नआइज भन्नुहुन्छ मलाई?
नआइज भनेपछि नआइज न।
म पनि त त्यही घरमा हुर्केकी हौँ, तपाईँ र म त्यही आँगनमा सँगै खेलेको, मलाई नि त्यो घरको झल्को आउँछ नि दाइ।
अब त यहाँ माइती आइस् भने घरमा आगो बल्छ हेर, झगडा पर्छ, त्यही भएर नआइज, उतै मना तिज।
प्लिज दाइ त्यसो नभन्नुहोस्, मलाई नि माइत जान मन हुन्छ। मेरो नि छोरी सत्तुर छन् दाइ, उनीहरूको छेउमा म एक दिन भए पनि आउँछु।
त यहाँ आएर चाहिँ के गर्छस् र भने?
केही गर्दिनँ दाइ, मात्र तपाईँको छेउमा बसेर फोटो खिचेर ह्याप्पी तिज दाइ मात्र भन्न दिनुहोस् दाइ मलाई।
ए तँसँग फोटो खिचेर के गर्नु छ र? त नआइज।
बरु तपाईँले मलाई केही खानेकुरा दिनु पर्दैन, त्यहाँ जे जे खानेकुरा चाहियो नि म लिएर आउँछु।
त मेरो बेइज्जत गर्न खोजेको?
बेइज्जत होइन दाइ, मलाई भाउजूले त्यही खानेकुरा नदिनको लागि होला। दही पनि म आफै लिएर आउँछु, मासुहरू नि म आफै लिएर आउँछु, सबै चिज फलफुल पनि लिएर आउँछु दाइ, मात्र एक दिन आउन दिनु न मलाई।
खानेकुरासँगको टेन्सन होइन, तँ यो घरमा आयो कि मेरो उठीबास हुन्छ। तैँले तेरो भाउजूलाई चिनेकै छस्, त्यही भएर तँ आउनु पर्दैन। बरु तँलाई खानु मन लाग्छ भने त्यतै पठाइदिउला।
मलाई खानाको कुनै मतलब छैन दाइ, साथीभाइको छेउमा फलानीले माइत गएछ है भन्ने मात्रै बनाइदिनु न दाइ।
छैन तेरो माइती छैन भनेर बिर्सिदिए अब।
मैले त बिर्स्यौँला, घरमा सबैजनाले खै त तेरो दाइ भाउजूले बोलाएको भनेर दिनकै सोध्छन् मलाई नि।
छैन मरिसक्यो भनेर सम्झी, मैले तँलाई बहिनी भनेर बिर्सिसकेँ।
दाइ मेरो माइती भन्ने नि त तपाईँ एक्लै हो नि, न अरू दाजुभाइ कोही छन् न अरू दिदीबहिनी छन्।
मैले भनिसकेँ त तेरो माइती मरिसक्यो भनेर।
त्यसो नभन्नु दाइ, म तपाईँले माया मार्न कहाँ सक्छु र?
मैले माया मारिसकेँ, तँ पनि माया मार्दे।
तपाईँको जस्तो मन मेरो छैन। मैले नि त्यो घरमा कति दुःख गराएको छ, अहिले आएर भाउजूको कुरा सुनेर तपाईँले नि मलाई त्यसो गर्न पाउनुहुन्न दाइ।
हेर तेरो चक्करमा मेरो घर उठीबास लाउनु छैन मलाई।
आमा, म उठीबास लाउन आउने होइन दाइ, एक दिनको लागि तपाईँको मुख हेर्न आउन लाग्यो।
तँ यो घरमा पाइला टेक्नु भनेको मेरो उठीबास हुनु सरह हो, बुझिस्?
प्लिज दाइ, म बरु बिहान आएर बेलुका फर्किन्छु दाइ, कोठाभित्र पनि पस्दिनँ।
मिल्दैन के मिल्दैन, कस्तो कुरा नबुझेको?
भाउजूलाई नि त माइत पठाउनुहुन्छ होला नि, मेरो नि त त्यस्तै मन हो नि दाइ, किन त्यस्तो भन्यो मलाई?
तँ बढी कुरा नगर, तँ यसपालि आउनु पर्दैन। हेर
बालाकामा त आधी चक्लेट भए पनि फुटाएर आएको थियो दिनुहुन्थ्यो त दाइ, अहिले चाहिँ किन मलाई यस्तो हेला गर्नुभएको?
बालाको कुरा गरेर अहिले यहाँ बस्ने कुरा समय छैन। हेर मसँग फुर्सद पनि छैन। सानोमा के के गर्यौ त्यो सबै सम्झेर बसेर हुन्छ? व्यवहारिक हुनुपर्छ अब। तँ तेरो घर बना।
अघि पछि आउन दे दिनु नदे नदिनु दाइ, मलाई तिजमा एक दिन चाहिँ आउन दिनु प्लिज दाइ।
मिल्दैन के मिल्दैन, कस्तो कुरा नबुझेको?
दाइ यदि आउन दिनु भएन भने तपाईँले तिजकै दिन म मरेको खबर सुन्नुहुनेछ दाइ।
त्यो हावा कुरा गरेर नबस। मर कि बाँच मलाई के पनि मतलब छैन। हेर म चाहिँ बाँच्न चाहन्छु, तँ पनि बाँच्न चाहन्छस् भने त्यतै बस।
यस्तै हुँदो रहेछ दाजुभाइको मन भन्ने चिज, जति चेलीबेटीले माया गरिँदो रहेछ तपाईँहरूले गर्नु हुँदो रहेछ है दाइ।
मायाको कुरा कहाँबाट आयो फेरि? यसपालि तिजमा नआइज भनेको तँलाई।
मलाई तपाईँको घरमा आएर सुन चाँदी हिरा मात्रै दिनुहोस् भनेको थिइनँ, मलाई केही दिनु पर्दैन, पानी पनि नदिनुहोस्, तर एक दिनको लागि म जसरी भए नि आउँछु।
नआइज के नआइज, नआइज भनेपछि बुझ्दैन एकचोटि भनेको।
मेरो यत्रो आँसु पनि तपाईँले देख्नु भएन है, तपाईँ जस्तो ढुङ्गाको मन त कोही पनि रहेनछ।
ढुङ्गासुङ्गा थाहा छैन मलाई। फोन राख, कति कराइरहेको, म बिजी छु भनेर सुनिनस्?
के भयो?
आमा
किन रोको फोन गर्दा पनि? के भयो?
सुन्नुभयो आमा, मेरो दाइले मलाई कस्तो गर्दो रहेछ भन्ने कुरा।
नजाऊ न त, किन जानु पर्यो? घृणा गरी गरी माइत जानु पर्दैन कि? अब तिम्रो आफ्नो भन्नु नै यही घर हो, हामी छु, किन तिमी रोइरहेको? लु नरौ, अब नरौ है, बन्दै नरौ।
सायद आमा मेरो नि बुवा आमा भइदिएको भएदेखि दाइले यतिसम्म गर्दैन थियो होला।
त्यस्तै हुन् दाजुभाइ भनेका। गर्दैन थियो होला नि, बाबुआमा मरे, सम्पत्ति पनि उसैले खाइहाल्यो। अब त काहीँ नभए कि भाउजू बनाउँदी चक्थाले ल्याएकी रहेछन्, त्यसका पनि घरमा दाजुभाइले त्यही गर्यो होला र त्यही पाठ सिक्यो होला। हुन्थ्यौ न त, नजाऊ।
पोहोर
दाजुभाइलाई अब चेली चाहिँदैन भने चेलीलाई पनि माइती चाहिँदैन, कठोर हुन सिक्नुपर्छ, बुझ्यौ नि?
पनि त्यस्तै गरेको। आमा मलाई तपाईँलाई मैले यो कुरा भनेको थिइनँ, तर आज भन्छु आमा, भाउजूले मलाई भित्र मात्रै के पसेको थिएँ, सङ्घारबाट लतार्दै भुत्लाउँदै बाहिर निकालेको, अनि तल गएर छिमेकीको घरमा गएर पिँढीमा एक रात सुतेर म फर्केको हो आमा।
हेर, अनि भन्नु पर्दैन उही मलाई राम्रो भयो भनेर हाई हाई हाँसी खुसी आयो होला त भने नि मैले पनि त्यस्तो गर्लिन् जस्तै थिएनन्।
तपाईँलाई
यस्तै हुन् के भाउजू बुहारीलाई जति राम्रो गरे पनि हुँदैन, दाजुभाइ पनि बिहे नगरुन्जेलका मात्रै आफ्ना हुन्, कुनै कुनै मात्रै हुन् के चेलीबेटी सम्झिने। नभए सबै बुढीका कुरा सुन्छन्, चाहिने कुरा त सुन्नुपर्छ नि। अब चेलीबेटीलाई नै तिजमा माइतै नआइज भन्ने दाजुभाइ कस्ता हुन् त? त्यो तिम्रा दाजु पनि के भएका त? लु हुन्थ्यो, अब मन नदुखाऊ, म छु, भन बरु तिमीलाई के चाहियो। अब तिज आउन बाँकी अलिकति छ, बरु समयमै जाउँ, सपिङ गरौँला, घुम्न जाउँला, भएन भने यसपालि मावला जाउँला, माइतै जानुपर्छ त, त्यस्ता माइत जानु पनि पर्छ।
मेरो दाइ त त्यस्तो थिएन आमा, यो सबै भाउजूको कारणले गर्दा यस्तो भयो।
त्यही त, त्यस्तो राम्रो मान्छे किन यस्तो भयो एक्कासी, मन छक्क परेको थियो
त्यो मुखले मात्रै हो, सायद दाइको पनि मन धेरै रोको होला, मलाई कति झलझल सम्झिँदो होला, त्यसले मुखले मात्रै हो मलाई त्यसो गरे।
होला नि। अब बुढीको कुरा नसुनौँ भरे भातै नदेली, अब चेलीबेटीको कुरा सुनौँ बुढी रिसाउली, कसो चाहिँ के चाहिँ गर्नु त, त्यसलाई पनि दोधारमा परेको होला, के समस्या भएर त्यसो भन्नु होला, त्यस्तो मान्छे त लाग्दैन थियो। अब छोडिदेऊ, जे भयो म छु, के गर्नुपर्छ म आफै गर्छु। घुम्न जान्छौ भन्यो भने जाउँ, मावला जाउँ मम्मी भन्यो भने मावला जाउँ, ल तिम्रो हातमा छ, ल भन, रुने काम नगर।
कहीँ पनि जान्न आमा, कहीँ पनि जान्न, म यही घरमा बस्छु। आखिर मेरो बुवा आमाले त्यही घरमा जिन्दगी बिता भनेर दिनुभएको, अब म कहीँ जान्न आमा, मेरो लागि यही घर मन्दिर हो आमा, म यही घर छोडेर कहीँ जान्न।
लु लु ल, अब यसो गरौँ न त, बरु के के चाहिन्छ हामी किनौँ, ल्याउँ, बनाऊँ, बरु यसो छरछिमेकीहरू बोलाऊँ, अनि यही आँगनमा छमछम नाचेर तिज मनाउँला यसपालि।
मेरो लागि केही खुसी छैन आमा, म नाच्दा नि नाच्दिनँ यसपाला।
अँ सबै गरौँ ल, ल भन्दै नरहु है।
मेरो लागि केही दर सर कपडा केही ल्याउनु पर्दैन है आमा।
अब दाइले त्यसो भन्यो भन्दैमा तिमी सबै कुरा त्याग्छौ त? वर्ष दिनमा आएको चाडबाड हो, म छु त, भनिरहेको छु त, के चाहियो भन न। दाजुभाइ भनेका यस्तै हुन् के, तिनीहरूले भन्यो भनेर रुनु पनि हुँदैन। उनीहरूका पनि छोरी चेली छन्, भोलिका दिनमा यस्तै दिन उनीहरूले पनि भोग्छन्, छोरा पाछन्, अब भोलि बुहारी ल्याउँछन् अनि चेतिहाल्छन् नि, अनि त्यतिखेर सम्झिन्छन् के चेलीबेटी के हो भनेर। छोडिदेऊ अहिले, चुप्प लाग तिमी। अब के चाहिन्छ कसो गर्नुपर्छ अब सबै तिमीलाई थाहा छ, बरु जाउँ हिँड, भोलि काठमाडौँ जाउँ, सामान किनेर लिएर आऊँ।
अह आमा, म कहीँ पनि जान्न, मेरो मन एकदमै रोएको छ आमा। यो भित्र रोएर बाहिर देखाउटी आँसु देखाउनु भनेको साह्रै कठिन हुन्छ आमा।
अब रुने काम नगर, त्यस्तै हो दाजुभाइ भनेको मूर्ख, कुनै कुनै मात्रै भनिहालेँ मैले, कुनै कुनै मात्रै हुन् के चेलीबेटी भनेर हिरिक्कै गर्ने। नभए चेलीले मात्रै हो माइती माइती भन्थे, माइतीले भन्थे किन आइथी भन्थे नि, हो त्यस्तै हो कि, ठिकै भन्छन् क्या हाम्रो मम्मीहरूले यस्तो कुराहरू। ल अब नरौ, अब यो चुरा पनि पुरानो भयो अस्ति साउनमा लगाएको, अब यसलाई पनि खोलेर म राम्रो चुरा लगाइदिन्छु, यो म पनि लाउँछु तिम्रो लागि। अब के गर्छौ त, यही तिलहरी लाउ न त ल, ए लाउ लु लगाऊ, नरौ।
पर्दैन आमा, पर्दैन, पर्दैन आमा।
दाजुभाइ मुलाहरू त्यस्तै हुन् के, दाजुभाइ भनेका के का पिला भन्थे नि, त्यस्तै हुन्, छोडिदेऊ। अब माइती गन्दैनन्, माइतीले चेली गन्दैनन् भने चेलीले पनि माइती गर्ने होइन। अब धेरै जताउ जताउ गर्नु पर्दैन, म छु, चुप्प लाग। तिनीहरूकामा गएर एक छाक आएकोले हामीलाई पनि हुने होइन। ओइ अब चाडबाड हो वर्ष दिनको, यसो परम्परा ननिभाउँ न त, अब संस्कार आफूले गरेर आएको थाहा पाएदेखिको ल न त भनेर जाउँ भन्दा के न उनीहरूको भकारी नै नामले ल्याएर ल्याउँछु जस्तै गर्छन् भने छोडिदेऊ, त्यस्ता कुरै नगर। म छु, अब के गर्नुपर्छ कसो गर्नुपर्छ बरु समयमै गएर सबै चिज ल्याउँ, यहीँ रमाइलो गरौँ यसपालि। ल म पनि जान्न मावला, त्यही गरौँ, मन नदुखाऊ है अब, बुझौ नि।
हुन्छ आमा।
साडी पनि अर्कै किनौँ, यो नि पोहोर परारकै साडी हो, अर्कै किनौँला एउटा, चित्त नदुखाऊ के। र मैले कति माया गर्छु तिमीलाई, मेरो माया देख्दिनँ, दाजुभाइले घृणा गरेको मात्रै सम्झिन्छौ।
होइन आमा, तपाईँले मलाई अनगिन्ती माया गर्नुभएको छ, तर साथीभाइको मुखिन्जेल एक दिन माइत जान्छु भन्दा नि दाइले आउन दिएन नि त, के लाग्छ र?
भयो कि साथीभाइले पनि बुझ्छन् नि त, घरमा सासु एक्लै भएर नगा होला भन्लान् नि त, अघि पछि गएकै छेउ। अब यो साल त हो नि, अब दाजु नै मूर्ख छ त के गर्नु, त्यो भाउजूलाई एक दुई थप्पड लाएर के भनिस् अरे त फटाइलाई, यस्तो चाडबाडमा चेली नआएर को आउँछन् त, तेरो बाबुआमा आउँछन् भनेर एक दुई लबाट हानेको भए, अलिकति ठुलो स्वर बोलेको भए त चुप्प लाग्थ्यो होला नि त त्यो भाउजू। त्यो पनि दाइ पनि त्यस्तै छ कि,
दाइलाई नै कुटेर खप्नु विधि गर्दिनन् बिचरा। एक वचन भन्यो भने त्यो दाइ दिनभरि भोकै काम गर्छ। मन त मेरो नि दुख्छ नि, सबै भाउजूको व्यवहार नराम्रो छ।
त्यो त दाइले पनि बुझ्नुपर्छ नि त।
अति चाँडै त्यस्तो गरी आफ्नो आफन्तै नचिन्ने, चेलीबेटी नै नचिन्ने, गाउँघर छरछिमेकी नै नचाहिने खालकी स्वास्नी भए के काम त्यस्ता स्वास्नी?
कोही पनि आफन्त नचिन्ने भएको श्री सम्पत्ति सबै उसकै नाममा गरिसकिन्, दाईको नाममा त एक एउटा सिङ्को पनि छैन।
त्यो दाइ पनि के भएको त? सबै त्यसको बाउले त्यस दिएको हो माइतबाट र सबै दिनु, भोलि कुरमुर्याएर अर्कोतिर गयो भने अनि दाइ त बाटोमा भएन।
मेरो दाईको हालत हुन्छ भन्ने कुरा थाहा भइसक्यो आमा।
अब छोडिदेऊ, तिम्रो दाइ पनि बच्चा होइन, अनपढ छैन, त्यत्रो डिग्री पास गरेको छ, अब त्यही लैलेमा लाग्छ भने लागोस् न त, छोडिदेऊ। त्यो बेलामा बहिनी मैले दुःख पाएँ मेरी बहिनी भन्दै आएछ भने म त त्यसलाई यस्तो कुट्छु नि, मेरो बुहारी रुवाएको छ नि, म त्यसलाई यहाँ भित्र टेक्न दिन्छु भनेको तिमीले।
के आउँथ्यो र आमा, मलाई अहिले नै कुकुरको व्यवहार गरेको छ, आउँदैन।
अहिले त्यसकी बुढीले थै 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 पारेको छ कि, अब भोलि पर्सि थेचारिन्छ नि, अनि त्यसले सम्झिन्छ कि चेलीबेटीलाई, अनि थाहा पाउँछ त्यो बेला।
आमा जाउँ, होस् जेसुकै होस्, अबदेखि म कहिले पनि कहीँ जान्न आमा।
जाऊ, अब त्यो एउटा दाजुले त्यसो भन्नु भन्दैमा कहाँ त्यसरी मन मारेर हुन्छ र? घुम्ने फिर्ने खाने डुल्ने काम गर्ने सबै हक अधिकार छ कि तिमीमा। त्यो एउटा दाजुले त्यसो भन्नु भन्दैमा नरौ है।
होस् आमा जाउँ,
अब यता हेर, अब हामी चाहिँ उहाँ जानुपर्छ। कता जाउँ? सपिङ गर्न जाउँ, भक्तपुर जाउँ कि काठमाडौँ जाउँ?
जहाँ गए जाउँला आमा, तपाईँलाई भोक लाग्यो होला, हिँड्नु खाजा खान।
ल ल अब नरौ है, अब के चाहिन्छ म गरिदिन्छु सबै कुरा, बुझ्यौ नि? रुने होइन अब। ल।
सबैको सासूका